Hello friend, welcome back to my YouTube channel. After a long time आज चाहिँ हामी फ्यामिली साबाच भन्ने ठाउँ सर्बियाको घुम्न आएको छौँ। अनि वरिपरि प्लेस देखाउँछु है म। एकजना हिँडिरहेको एउटा यहाँ मम्मी नानीलाई लिएर एउटा नि थप्प परेर। आज कति दिन भयो बल्ल घाम लाग्यो भनेको, तर अलि धुम्मै छ, त्यस्तो विधि चाहिँ घाम चर्को भएन। अनि मम्मीको बिदा भएको भएर हामी यहाँ घुम्न आएको आज फ्यामिली सबैको। बरफहरू जमिरहेको पानीमा त अझै चिसो छ साथीहरू, एकदम कस्तो चिसो छ। अब म देखाउँदै जान्छु। यहाँ मेन भनेको घुम्ने भने यहाँ एउटा खोला छ, खोलामा यतापट्टि किल्ला फोर्ट्रेस छ, साबाच फोर्ट्रेस। हामी घुम्न आएको, अब देखाउँदै जान्छु। पर्नु त यसको टोपी हल्का माथि मिलाउँछु म, थुम्म परेर बसेको छ। कान चिसो हुँदैन बाबा? ल के गर्नु, आउनु ल, मम्मी कुराउनु त, म भिडियो बनाइरहेको छु भने। नाना कति कोठामा राख्नु भनेर यसो फ्रेस एयर भनेर आज हल्का ठिक्क भएको थियो, अब अहिले फेरि धुम्म धुम्म भयो त्यो पनि।
उताबाट यता आउनु हो।
हुन्छ। जानु, यही हो ल किल्ला, हामी हिँड्दैछौँ। ल ठुलो छ ठाउँ छ यो चाहिँ, पार्कहरू। हिरो के छ हौ हिरो? कहाँबाट हिँड्न लागेको बाटो भयो भाइ मासु मान्छेले। यो किल्ला पस्ने यता पनि, अर्को मेन उता पनि छ बाटो। हामी यताबाट नजिक भयो भने यताबाट ऊ त्यहाँ खोला हेर्न सक्नुहुन्छ, खोला छ यो भित्र। त्यस्तो विधि राम्रो चाहिँ के होइन, अब यसको नि इतिहास त होला है सर्बियाको, अब थाहा छैन। ल हेर्नुहोस्, ल हामी चाहिँ किल्लामा भित्र छिरिसकेको थिएँ फेरि म, अनि फेरि मम्मी बिस्तारै आइरहनु भएको थियो, अनि म चाहिँ फेरि मम्मीलाई यताबाट उताबाट नानी उडाउँदै ल्याउनु भयो। अनि अब नानीलाई लिएर भित्र जान्छु। चिसो छ है। अब चाहिँ म प्रेग्नेन्ट हुँदा नि आएको थियो, अनि त्यही हो। अब यसपालि चाहिँ मम्मीलाई घुम्न ल्याएको। अब केहीको इतिहास थियो होला है, जहाँ पनि यस्तै हो, यसरी राखिराखेपछि मान्छेहरूले बिगार्छन्। एउटा फोटो खिच्न तयारी। मम्मी एकचोटि नानीबाट हेर्नु है कस्तो है फोहोर। वा वा हिरो कस्तो अँध्यारो आएको आमै, भिडियो राम्रो नआएको होइन, तिमीलाई देखाएको नि मैले कति राम्रो आयो भनेर।
त्यो पछाडिबाट पनि।
अब हामी किल्लाबाट निस्किएको, अब हल्का खोला खोला घुम्छौँ कस्तो छ। हल्का हामी पहिला आउँदाखेरि हल्का यता मात्र घुमेर छिटो छिटो फर्किहालेको थियो। अब हामी खोला खोला हुँदै यसरी घुमेर त्यसपछि अनि फेरि अर्को साइड पनि घुम्नेछौँ। हेर्नुहोस् ल,
पुल जुम
कहाँको फुलचुम यो?
जुम गर्नु।
वा
चराहरू उडेको हेर्नु।
के चरा उडेको नेपालमा चाहिँ देखाएको छैन र रे।
जुम गर्नु त्यो पुल।
कुन पुल
हजुर।
यो भन्दा चाहिँ कति जुम गर्ने, के मान्छे छ कि छैन हेर्न लाग्यो अब त्यहाँ गाडीहरू चल्दैन क्या। हजुर
तल तल पनि हिँड्नु न।
हुन्छ त, यताबाट हिँड्यो भने हिँड्नु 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 हिँड्नु। Let's go. नानी चाहिँ सुत्यो है मेरो चाहिँ, अझ जुम भइरहेको रहेछ। ल यहाँ छ, हावा सेर्र आयो। ल पोलाएको। हामी अलि चोकमा आइपुग्यो, मतलब चोक भन्दा टुप्पामा घोडा बिचरा गदाको कामभन्दा नि बढी गरे। त्यस्तो केही रहेनछ, फर्किने हामी। अब यो बिचो बिचो हुँदै बिचो बिचो
तैँले त फोटो खिचेनस् त राम्रो छ।
म पहिल्यै फोटो खिच्सकेँ। अनि लो लो
फोटो खिच्दैन एउटा।
अलिक अगाडि अलिक अगाडि जानु न।
लो जङ्गलमा गएर बसिहाल्नु त, अलिकति अगाडि हिँड्नु। जङ्गल हेर्नु कस्तो जङ्गल छ साथी। अब मम्मी पोलाएको पोलाएको सुतिरहेको छु एउटा।
ल, हामी त्यो बाटो घुमेर आयो। अब फेरि किल्ला छेउ आयो। उतापट्टिको साइड पनि ठुलो छ अलि। अब हेरौँ त्यहाँसम्म। अलि जाडो जाडो छ, त्यही भएर धेरै उतासम्म चाहिँ नजाउँ। अघि मान्छेहरू सबै इभिनिङ वाक गर्ने यताउति गरिरहेको थियो, अहिले सुनसान हुन थालिसक्यो। जाडो जाडो छ, नानी सुतिरह। हजुर, जानु जानु, तपाईँ बिस्तारै हिँड्दै गर्नु। धेरै हावा लाग्यो भनेर मम्मी धेरै उतासम्म जाँदिनँ अहिले भन्नुभयो। अब घामै लागेको थियो, मैले वेदर हेरेको सधैँ यस्तै हुन्छ। अब म यतापट्टिको साइड देखाउँछु, अघि उतापट्टिको साइड गएको हामी त्यो किल्लाको। अब हाम्रो घरबाट चाहिँ यो ठाउँ आधा घन्टामा आइपुग्छ। ल, यो यताको साइड। बच्चाहरूले खेल्ने ठाउँहरू पनि छ पार्कहरूमा। होइन, जहाँबाट पनि हिरोको इन्ट्री मार्छ त के हो डन। अझ अझ पागल। कुन पुललाई कस्तो मतलब? ल साथीहरू, यो अब यहाँभन्दा उता नजाने, अलिक चिसो चिसो छ। अनि फर्किन्छ मम्मीहरू उता नानीलाई, मम्मी नानीलाई त्यो स्टोरमा लगिसक्यो मम्मीले चाहिँ। हामी चाहिँ यहाँबाट उता जान्न। अब कस्तो के गर्नु रे? अनि जुम गरेर चाहिँ के हुन्छ अरे?
ल साथीहरू, आजलाई यति नै। अब अर्को भिडियोमा भेटौँला। अनि अब त्यही हो, अलि धेरै जाडो भएर पार्क त ठुलो थियो, हामी धेरै चाहिँ घुमेनौँ। अब नानीलाई पनि चिसो हुन्छ भनेर। अनि मान्छेहरू पनि सबै कोही थिएन। 2 बजे पनि यस्तो भइसकेको थियो। अब घाम त लाग्छ भनेर हेरेको थियो, तर लागेन। अब ठिकै छ, त्यो पनि रमाइलो भयो। अब नेक्स्ट भिडियोमा भेटौँला। धेरै माया र सपोर्ट गरिदिनु होला। Bye bye.